नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 14 गते सोमबार, सन् 2024 जुलाई 29 तारिक साउन कृष्ण पक्षको नवमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
हैजा, झाडा पखाला, डेंगी र दादुरा जस्ता संक्रामक रोगको जोखिम बढ्यो। पानी, खाना र सरसफाईमा ध्यान दिन डाक्टरको सुझाव।
पानी र खाना जन्य सुरक्षित नभएको कारणले गर्दा, सरसफाइमा ध्यान नदिएको कारणले गर्दा लाग्ने संक्रमणहरू हुन्। जति पनि यो पानीजन्य र खानाजन्य रोगहरू छन्, सुरक्षित खाना र सुरक्षित पानीको व्यवस्थापन हुनु पर्यो।
प्रशासनिक अस्थिरताका कारण सुशासन दिन कठिन भएको सचिवहरूको गुनासो। प्रधानमन्त्रीसँगको छलफलमा सुशासन कायम राख्न र पुँजीगत खर्च बढाउने उपायसहितको सुझाव पेश।
लघुवित्त वित्तीय संस्थाका ऋणीले अब बढीमा दुई संस्थाबाट कर्जा लिन पाउने, कर्जा असुलीका लागि अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने व्यवस्था।
वायु प्रदूषणले मौरीलाई फूल खोज्न कठिन बनाएको बेलायती अध्ययनको निष्कर्ष। मौरीको गन्ध पत्ता लगाउने क्षमतामा 90% सम्म कमी आएको भनाई।
र श्रीलंकासँगको 3 खेलको टी20 श्रृङ्खला भारतले एक खेल अगाडि जित्यो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा गएराती ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै दैलेखमा 85.4 मिलिमिटर पानी परेको छ। यस्तै सिन्धुपाल्चोकको गोब्रेमा 73 मिलिमिटर, डोटीको दिपायलमा 67.6 मिलिमिटर र सिन्धुपाल्चोकको बाँसखर्कमा 64.6 मिलिमिटर पानी परेको छ। भक्तपुरको हनुमन्ते खोला जगाती बाढी मापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले हनुमन्ते खोला नदी तटीय क्षेत्रमा बस्नेहरूलाई अहिले बिहान 7 बजेसम्म उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै दोलखा र सिन्धुपाल्चोकमा मध्यमदेखि ठूलो वर्षा मापन भएको हुँदा ती क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम, कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सावधानी अपनाउन भनिएको छ। मौसम पूर्वानुमान महाशाखाले अबको केही दिन रातिमा ठूलो पानी पर्न सक्ने जनाएको छ।
यसैबीच काठमाडौँको टुकुचा खोला र बागमती नदीको ढलमा परिवर्तित पोलियो भाइरस पुष्टि भएपछि सरकारले काठमाडौँ उपत्यकामा विशेष पोलियो खोप अभियान चलाएको छ। पोलियो जोखिम मात्रै होइन, यसअघि नै फैलिएको डेंगी सहित अहिले हैजा, झाडापखाला, दादुरा जस्ता संक्रामक रोग पनि देखिन थालेका छन्। बेलैमा रोकथाम र नियन्त्रणमा चासो नदिने हो भने यस्ता सरुवा रोग समुदायमा फैलने र अवस्था भयावह हुन सक्ने जोखिम हुन्छ। मुख्य गरी हैजा, झाडापखाला, डेंगी र दादुरा रोगको संक्रमण र जोखिमबाट बच्न के के गर्न सकिन्छ त? थप जानकारी सहित साथी मदन पौड्याल।
ललितपुरको गोदावरी र कैलालीको धनगढीमा हैजाको संक्रमण देखिएको छ। हैजाका जीवाणु संक्रमित खाना वा पानी पिउँदा हैजा लाग्ने गर्छ। हैजा संक्रमण भएका बिरामीले तत्कालै उपचार नपाएमा ज्यानै जान सक्ने सरुवा रोग विशेषज्ञ बताउँछन्। पातलो तथा चौलानी पानी जस्तो दिशा, वाकवाकी र बान्ता हुने, आँखा गाडिने, मुख जिब्रो र घाँटी सुक्खा हुने, धेरै तिर्खा लाग्ने, छाला सुक्खा हुने, रक्तचाप कम हुने, पिसाब पहेँलो हुने र पिसाबको मात्रा कम हुने जस्ता लक्षण देखिएमा हैजा परीक्षण गराउन डाक्टरको सुझाव छ। हैजा र झाडा पखालाबाट कसरी जोगिन सकिन्छ त? सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला।
त्यो हैजा झाडापखाला उयो हामीले पानीजन्य रोगहरू अब र पानी खानाजन्य रोगहरू भन्छ। झाडा पखालाको एउटा सङ्क्रमणको भनौँ न, यो वाटरी डायरियाको एउटा कारण चाहिँ जुन कलेरा छ त्यो ब्याक्टेरियाको कारणले गर्दा हुन्छ र यो दूषित पानीको सेवनको कारणले गर्दाखेरि हुने सङ्क्रमण भएको कारणले गर्दाखेरि एकैछिनमा चाहिँ धेरै जलवियोजन गराउँछ र कहिलेकाहीँ समयमा उपचार नपाए मानिसको ज्यान पनि जान सक्ने भएको भएर त्यो चाहिँ अलिकति प्राथमिकतामा रहन्छ। पानी र खाना जन्य सुरक्षित नभएको कारणले गर्दा, सरसफाइमा ध्यान नदिएको कारणले गर्दा लाग्ने सङ्क्रमणहरू हुन्।
त्यस्तै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11मा दादुरा रुबेलाका बिरामी फेला परेका छन्। दुई बालकमा संक्रमण पुष्टि हुँदा अरू केही शंकास्पद बिरामी रहेका छन्। दादुरा थप फैलिन नदिन तत्काल गर्न सकिने उपायबारे फेरि डाक्टर अनुप बास्तोला।
अब दादुरा देख्यो भने दादुराको लक्षणको उपचार सँगसँगै त्यो बच्चाहरूलाई आइसोलेसन गर्ने र त्यहाँ अन्य समुदायमा दादुराको सङ्क्रमण छ कि छैन भन्ने अनुगमन लगायतका अध्ययनका कुराहरू हुन्छन्। त्यो अहिले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको मातहतबाट तपाईँले अघिल्लो वर्ष हेर्नुभयो भने हामीले दादुरा रुबेलाको क्याम्पेन पनि गऱ्यौँ। त्यो आवश्यकता अनुसार सरकारले त्यस्ता किसिमका व्यवस्थाहरू गर्छ र जो सङ्क्रमित छ उनीहरूको चाहिँ लक्षण अनुसारका उपचारहरू गर्नुपर्ने हुन्छ। दादुराका लक्षण देखेका बच्चाहरूलाई भिटामिन ए को सप्लिमेन्ट दिनुपर्ने हुन्छ। त्यो चिकित्सकीय उपचार पद्धति हो।
बर्खामा पानीजन्य र कीटजन्य रोगको जोखिम उच्च हुन्छ। मनसुनको यो बेला लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था मानिन्छ। लामखुट्टेको टोकाइबाट सर्ने रोग डेंगीको संक्रमण जोखिम कायमै छ। डेंगीबाट बच्न घर वरपर तथा कार्यस्थलमा सफा पानी जम्न सक्ने ठाउँको सरसफाई आवश्यक छ। लार्भा खोज्ने र नष्ट गर्ने उपायसँगै घरको झ्यालढोकामा जाली हाल्न, झुलको प्रयोग गर्न र पुरै शरीर छोपिने लुगा लगाउन डाक्टरको सुझाव छ। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला।
लामखुट्टेको कारणले गर्दा हुने सङ्क्रमणबाट बच्नको लागि लामखुट्टेको लार्भा नष्ट गर्ने र उसको जनघनत्व नै घटाउने लामखुट्टेको त्यो अभियान चाहिँ एउटा अभियानको रूपमा लानु पर्यो भने आफू लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू घर परिवारमा गर्नु पर्यो।
बर्खाको यो बेला खाना तथा पानी र सरसफाईमा उचित ध्यान पुर्याउन नसके पानी र कीटजन्य रोग फैलने जोखिम उच्च हुन्छ। यस्तो बेला कम्तीमा उमालेको वा क्लोरिन हालेर शुद्ध पारिएको पानी पिउन, सडेगलेका तथा बासी खाना नखान र फलफूल तथा तरकारी पनि राम्ररी सफा गरेर खान, किराकिर्नाको टोकाइबाट जोगिन, साथै बालबालिकालाई नियमित दिनुपर्ने खोप नछुटाइदिन पनि डाक्टरको सल्लाह छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दैलेख, सिन्धुपाल्चोक र डोटीमा राति ठूलो वर्षा, नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह, हैजा, झाडा पखाला, डेङ्गी र दादुरा जस्ता संक्रामक रोगको जोखिम बढ्यो, पानी, खाना र सरसफाइमा ध्यान दिन डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। मन्त्रालयका सचिवहरूले स्रोतको अभाव, कर्मचारी सरुवा व्यथिति र प्रशासनिक अस्थिरताका कारण सुशासन दिन कठिन भएको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीसँग राखेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो भएको बैठकमा उनीहरूले प्रशासनिक अस्थिरतालाई प्रमुख समस्याका रूपमा औल्याएका छन्। बैठकमा अर्थ सचिव मधुकुमार मरासिनीले आयोजना प्रमुखहरू छिटो छिटो सरुवा हुनाले कार्य सम्पादनमा असर परेको बताउनुभयो। उहाँले आयोजना समयमा पूरा गर्न स्रोतको सुनिश्चितता र कर्मचारी व्यवस्थापनमा कमजोरी रहेको उल्लेख गर्नुभएको छ। गृह सचिव एकनारायण अर्याल र भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले कर्मचारी अभावका कारण चाहे अनुसारको कार्य सम्पादन गर्न कठिनाई भएको बताउनु भएको थियो। सचिवहरूले पुँजीगत खर्चको अवस्था, मन्त्रालयको भावी योजना तथा कार्यक्रम लगायत विषयमा पनि प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुभएको छ। प्रधानमन्त्रीले सबै सचिवको कुरा सुन्नुभएको छ। उहाँले त्यसको एकमुष्ट जवाफ र निर्देशन भोलि दिउँसो 1 बजे सिंहदरबारमा बस्ने बैठकमा दिने कार्यक्रम रहेको छ। मुख्य सचिवको सचिवालय स्रोतले भनेको छ। आजका विभिन्न पत्र पत्रिकाले यसबारेमा खबर लेखेका छन्।
लघुवित्त वित्तीय संस्थाका ऋणी ग्राहकले अब बढीमा दुई संस्थाबाट कर्जा लिन पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यसअघि एउटा व्यक्तिले 1 लाखभन्दा बढी लघुवित्तबाट ऋण लिन नपाउने व्यवस्था थियो। बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षणमा लघु कर्जा प्रदान गर्दा यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी एउटा ऋणीलाई अधिकतम दुईवटा लघुवित्त वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्नेछन्। राष्ट्र बैंकले हिजो जारी गरेको एकीकृत निर्देशनमा भनिएको छ। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणी लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैनन्। अरू बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको स्वघोषणा गराउनुका साथै कर्जा सूचनाका आधारमा समेत अरू बैंक तथा वित्तीय संस्थाबाट लघुवित्त वित्तीय संस्था समेत कर्जा लिए नलिएको यकिन गर्नुपर्ने व्यवस्था निर्देशनमा छ। राष्ट्र बैंकले लघुवित्तले कर्जा असुलीका लागि ऋणीलाई कुनै किसिमको अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने व्यवस्था पनि गरेको छ। लघुवित्तले कर्जा असुली गर्दा ऋणीलाई धेरै दुःख दिएको निष्कर्षका आधारमा राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत यस्तो व्यवस्था गरेको हो। लघुवित्तले कर्जा प्रवाह गर्दा स्वीकृत कर्जा रकमबाट तोकिएको सेवा शुल्क बाहेक अरू कुनै पनि प्रकारको रकम कट्टा गरी बचतका रूपमा राख्न नपाउने व्यवस्था पनि निर्देशनमा छ। ऋणी र ऋणीसँग सम्बन्धित पक्षहरूलाई यस बैंकको निर्देशन बमोजिम कर्जा सूचना केन्द्रको कालो सूचीमा समावेश गरिसकेको हुनुपर्नेछ निर्देशनमा भनिएको छ। तर 1 लाख रुपियाँसम्मको कर्जा अपलेखन गर्दा परिस्थितिवश ऋण तिर्न नसक्ने ऋणीलाई कालो सूचीमा राख्न अनिवार्य हुने छैन भन्ने पनि निर्देशनमा उल्लेख रहेको खबर आजको कान्तिपुरले छापेको छ।
भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री गोविन्दराज जोशी सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएका छन्। विशेष अदालतमा मुद्दा दायर भएको 21 वर्षपछि र विशेषबाट फैसला आएको 12 वर्षपछि हिजो पूर्व मन्त्री जोशीको मुद्दा सर्वोच्चले छिनोफानो गरेको हो। विशेषले तोकेको कैद सजाय र जरिवाना भने सर्वोच्च अदालतले घटाइदिएको छ। 12 वर्षपछि सर्वोच्चका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले जोशीलाई 9 महिना कैद सजाय र 69,15,000 रुपैयाँ जरिवाना हुने फैसला गरेको छ। सर्वोच्चको लिखित आदेश नआएकाले कुन आधार र कारणले सजाय घटाइयो भन्ने खुल्न बाँकी छ। अख्तियारले अनुसन्धानका क्रममा 3 महिना थुनामा राखेका कारण जोशीले बाँकी झण्डै 6 महिना मात्र कैद सजाय भुक्तान गर्नुपर्नेछ। यसैबीच निलम्बित मुख्य सचिव वैकुण्ठ अर्याललाई विशेष अदालतले 50,000 रुपैयाँ धरौटीमा छाडेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले थुनछेक बहसपछि अन्तशुल्क स्टिकर खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन मुख्य सचिव अर्यालसँग हिजो 50,000 रुपैयाँ धरौटी मागेको हो। धरौटी बुझाएर अर्याल हिजो नै रिहा भएका छन्। अन्तशुल्क स्टिकर छपाई सम्बन्धी ठेक्कामा अनियमितता गरेको अभियोगमा गएको असार 9 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव अर्यालसहित 11 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि अर्याल सहितका कर्मचारीहरू निलम्बनमा परेका थिए। विभिन्न पत्रपत्रिकाले खबर लेखेका छन्।
नेपाल विद्युत प्राधिकरणले गएको आर्थिक वर्षमा 16 अर्ब 93 करोड 26 लाख रुपियाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। प्राधिकरणले यस अवधिमा 1 अर्ब 94 करोड 26 लाख युनिट विद्युत निर्यात गरेको हो। यसै अवधिमा भारतबाट 16 अर्ब 81 करोड 3 लाख रुपियाँको विद्युत आयात भएको छ। अर्थात् एक वर्षमा आयातभन्दा 12 करोड 23 लाख रुपियाँ बढीको विद्युत निर्यात गरिएको प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा बिक्री गर्दै आएको हो। यस्तै मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम एनभिभिएनलाई पनि विद्युत बेच्ने गरेको छ। एनभिभिएनले यो विद्युत हरियाणा राज्यमा आपूर्ति गर्दै आएको छ। हिउँदमा उत्पादन घट्दा भने प्राधिकरणले विद्युत आयात गर्दै आएको छ। गएको वर्ष प्राधिकरणले 1 अर्ब 83 करोड 35 लाख युनिट विद्युत भारतबाट आयात गरेको थियो। एक वर्षमा 16 अर्ब 93 करोडको बिजुली निर्यात भएको छ।
यौन शोषण आरोपित कृष्णमान प्रधान निर्वाचन आयोगको आयुक्त बनाउन योग्य नभएको भनेर संसदीय सुनवाई समितिमा 2/3 बढी सदस्यले राय दिए पनि त्यही भावना अनुसार निर्णय गर्ने समितिको क्षमतामाथि भने आशंका उठेको छ। प्रधानको नाम अनुमोदन गर्ने नगर्ने भन्नेमा निर्णय लिन आज समितिको बैठक बस्दैछ, तर समितिमा रहेका सांसदले कस्तो निर्णय लिनेछन् भन्ने उनीहरूमाथिकै परीक्षा पनि हो यो बैठक। संवैधानिक परिषदले सिफारिस गर्दा प्रधानका नाममा सहमति जनाउने नेतात्रय अहिलेका प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र तत्कालीन प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहालले कस्तो निष्कर्ष आफ्ना सदस्यलाई सुनाउनुहुन्छ, आजको बैठकले त्यसैका आधारमा निर्णय लिने अनौपचारिक कुराकानीका क्रममा धेरै सदस्यले बताएका छन्। सत्ता समीकरण बदलिए पनि प्रधानलाई आयुक्त बनाउने परिषदको सिफारिस कार्यान्वयन गर्ने कि नगर्ने भन्नेमा देउबा, ओली र दाहालबीच साझा धारणा बनिसकेको छैन, कान्तिपुरले खबर लेखेको छ।
राष्ट्र बैंकले मौद्रिक नीति जारी गरेपछिको पहिलो कारोबार दिन हिजो सेयर कारोबार मापक नेप्से परिसूचक करिब 113 अङ्कले बढेर 2681 बिन्दुमा पुगेको छ। यो 29 महिना यताकै उच्च हो। यसअघि 2078 फागुन 11मा 2720 बिन्दुमा रहेको नेप्से 12 गते घटेर 2661मा झरेको थियो। हिजोको नेप्से त्यस यताकै उच्च हो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले संस्थागत लगानीकर्तालाई यसअघि लाग्दै आएको 20 करोडको सेयर कर्जाको सीमा खारेज गरेको र कर्जा विस्तारलाई प्रोत्साहन गरेको भन्दै लगानीकर्ता उत्साहित भएका छन्। बैंकमा अधिक तरलता रहेको, ब्याजदर घटिरहेको र बैंकहरू ऋणी खोज्दै घर घर हिँडिरहेको बेला राष्ट्र बैंकले खुकुलो मौद्रिक नीति ल्याएकाले सेयर बजारमा उत्साह थपिएको र त्यसले नेप्से परिसूचकमा छलाङ ल्याएको जानकारहरू बताउँछन्। सेयर बजारका जानकार अम्बिर बोगटीले एक महिनामा 35% हाराहारीमा सेयर बजार बढेको छ, यो धेरै नै वृद्धि हो। सरकारले लगानीकर्ताको अपेक्षालाई सम्बोधन गरेकाले पनि बजार बढ्न सहयोग मिलेको भन्नुभएको छ। यस्तै इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले अहिले लगानीकर्ता आफै समेत सचेत भएर बुझेर लगानी गर्नुपर्छ, अरूको लैलैमा लाग्नु हुँदैन, यति भएपछि लगानी सुरक्षित हुन्छ भन्नुभएको खबर कारोबार दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के छ के छ के के छ के के छ?
के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride so fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बर्दियाको मधुवन 1 कैलाशीमा जस्ताले छाएको एउटा सानो कार्यालय छ। कार्यालयभित्र 3 कोठा छन्। एउटामा बेसार प्रशोधन गर्न मेसिन छ भने अर्कोमा प्याकेजिङ गरिन्छ। अर्को कोठामा किसानसँग किनेको बेसार राखिन्छ। टहराको भित्तामा लेखिएको छ हात्ती बेसार। बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुबाट अन्य बालीनाली जोगाउन धौधौ परेपछि कैलाशी र वरपरका किसानले पछिल्लो समय वैकल्पिक खेतीका रूपमा बेसार लगाउन थालेका हुन्। यहाँ सहारा कृषक समूहले हलेदो संकलन र बेसार प्रशोधन केन्द्र चलाउँदै आएको छ। त्यही केन्द्रले उत्पादन गर्दै आएको छ हात्ती बेसार। समूहमा 94 जना किसान छन् जो निकुञ्जको वरिपरि बसोबास गर्छन्। 94 मध्ये 40 जनाले बेसार खेती गरेका छन्। 15 जना कृषक प्रशोधित बेसारलाई प्याकेजिङ गर्न व्यस्त हुन्छन्। वैकल्पिक खेतीका रूपमा गरिएको बेसार अहिले स्थानीयको आर्थिक उपार्जनको गतिलो माध्यम बनेको छ। हात्तीले दुःख दिएपछि बेसार खेती शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। वायु प्रदूषणले फूलको गन्ध कम गर्ने भएकाले मौरीहरूलाई फूल खोज्न कठिन बनाएको अध्ययनले देखाएको छ। बेलायतको UK Centre for Ecology and Hydrology UKCEH र दक्षिण क्विन्सल्यान्ड विश्वविद्यालय सम्मिलित अनुसन्धान टोलीले ओजोनले फूलहरूको गन्धको आकार र सुगन्धमा ठूलो परिवर्तन ल्याउने हुँदा यसले मौरीहरू घटाएको पत्ता लगाएको छ। अध्ययनअनुसार यसबाट मौरीहरूको केही मिटरको दूरीबाट गन्ध पत्ता लगाउने क्षमता 90% सम्म कम भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएनआईले जनाएको छ। सामान्यतया गाडी र औद्योगिक क्षेत्रबाट निस्किएका नाइट्रोजन अक्साइड, सूर्यको प्रकाश र वनस्पतिबाट उत्सर्जन भएका बाष्पशील जैविक यौगिकहरूसँग मिसिएपछि जमिन स्तरको ओजन बन्दछ। ओजनले जङ्गली फूलको प्रचुरता र बाली उत्पादनमा नकारात्मक असर पार्ने सम्भावना रहेको अध्ययनको निष्कर्ष छ। ओजनले बोट बिरुवाको वृद्धिलाई नोक्सान पुर्याउने हुँदा खाद्य उत्पादनमा समेत नकारात्मक प्रभाव पारेको हुन्छ। वायु प्रदूषणले मानव स्वास्थ्य, जैविक विविधता र जलवायुमा हानिकारक प्रभाव पारेको थियो। तर अब वायु प्रदूषणले मौरी र अरू परागण किराहरूलाई उनीहरूको मुख्य काम गर्नबाट रोक्ने गरेको पाइएको छ। त्यसैले वायु प्रदूषणमा कमी ल्याएर भविष्यका लागि खाद्य उत्पादन र जैविक विविधताको रक्षामा मद्दत गर्न चेतावनीका रूपमा काम गर्नुपर्ने अनुसन्धानमा संलग्न प्रोफेसर क्रिस्चियन प्रोफाङले बताउनु भएको छ।
अब खेल खबर। श्रीलंकासँगको 3 खेलको टी20 श्रृङ्खला भारतले एक खेल अगाडि जितेको छ। हिजो भएको दोस्रो खेल भारतले डकवर्थ लुइस स्टन पद्धतिका आधारमा 7 विकेटले जितेको हो। वर्षाले प्रभावित खेलमा 8 ओभरमा 78 रनको लक्ष्य पाएको भारतले 6 ओभर 3 बलमा 3 विकेट गुमाएर जितेको हो। श्रीलंकाको पालिखेलेमा टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 161 रन बनायो। भारतले पहिलो टी20 आईमा 43 रनको जित निकाल्दै सिरिजमा 1-0 को अग्रता बनाएको छ। श्रृङ्खलाको तेस्रो खेल भोलि मंगलबार हुनेछ। त्यसपछि यी दुई टोलीले 3 एक दिवसीय खेल खेल्नेछन्।
भारतलाई हराउँदै आयोजक श्रीलङ्काले महिला एसिया कप T20 क्रिकेटको उपाधि जितेको छ। हिजो भएको फाइनलमा श्रीलङ्काले भारतलाई 8 विकेटले हरायो। भारतले दिएको 166 रनको लक्ष्य श्रीलङ्काले 8 बल अघि नै मात्र 2 विकेट गुमाएर भेटायो। दमुलामा टस जितेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रन बनायो। श्रीलङ्काले पहिलो पटक उपाधि जितेको हो। यसअघि सन् 2004, 2005, 6, 2006, 2008 र 2022मा फाइनलमा पुगेको श्रीलङ्का उपविजेतामा सीमित भएको थियो। भारतले भने 7 पटक उपाधि जित्दा 2 पटक उपविजेता बनेको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। रातभर पानी परे पनि काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा अहिले घाम लागेको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि चर्को घाम लागिरहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशका केही ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ।
यातायात व्यवसायीको विरोधपछि राइड सेयरिङलाई वैधानिकता दिने योजनाबाट प्रदेश सरकार तत्कालका लागि पछि हटेको छ। प्रदेश सरकार र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकी बीच तत्काल कार्यविधि नल्याउने र व्यवसायीले पनि आन्दोलन रोक्ने गरी हिजो सहमति भएको छ।
गोर्खामा पहिरोले घर र कृषि फार्म बगाउँदा 5 जना बेपत्ता भएका छन्। पहिरोमा पुरिएका 7 मध्ये 2 जनाको उद्धार गरी उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। धार्जे गाउँपालिका 5 ऋषि खोलामा आइतबार हिजो बिहान नानसेन सामुदायिक वनबाट झरेको लेदोसहितको पहिरोले घर र फार्म बगाएको हो।
नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सिमलताल सिन्दुरे गैराको पहिरोमा बगेर त्रिशुली नदीमा हराइरहेका दुईवटा बसको खोजीका लागि भारतदेखि आएको प्राविधिक टोली हिजो फिर्ता भएको छ। झण्डै एक हप्ता सोनार क्यामेरा, चुम्बक सहितका उपकरण मार्फत खोजीमा जुटेका 4 गोताखोर सहित 12 जनाको भारतीय टोली बस भेट्न नसकेपछि फर्किएको हो।
सौर्य एयरलाइन्सले विमान दुर्घटनामा परी ज्यान गुमाएका कर्मचारीका परिवारलाई सरकारी नियमअनुसार राहत दिने जनाएको छ। एयरलाइन्सका अध्यक्ष दीपक कुमार पोखरेलले हिजो विज्ञप्ति निकाल्दै दुर्घटनामा परी 18 जना कर्मचारी गुमाएको घटनाले दुखी तुल्याएको बताउँदै राहत दिने प्रतिबद्धता जनाउनु भएको हो।
राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजामा लापरवाही गर्दा विद्यार्थीको प्राप्ताङ्क नै फरक परेको पाइएको छ। पुनर्योगका लागि आवेदन दिएका 5% भन्दा बढी विद्यार्थीको नतिजा फरक परेको छ। कुनै विषयमा 91 नम्बर ल्याएको विद्यार्थीलाई नम्बर चढाउने बेला 19 मात्रै दिएको पनि पाइएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले साउन 15 गते भोलि बागमती प्रदेश सभाबाट विश्वासको मत लिने हुनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पदमुक्त सम्बन्धी विवाद निर्वाचन आयोगमा पुगेको छ। मुकुल ढकालले आफूलाई महामन्त्री र प्रवक्ताबाट हटाउने पार्टीको निर्णय संविधान र राजनीतिक दल सम्बन्धी कानून विपरीत भएको दावी गर्दै त्यसलाई कार्यान्वयन नगर्न आयोगमा निवेदन दिनुभएको छ।
सरकारले कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिका र कारागारका कैदी तथा थुनुवाको मानवाधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिको प्रतिवेदन पेश भएको थियो।
पोखराको विजयपुरवारीको लेखनाथ क्षेत्र 7 तालबाट चर्चित छ। त्यहाँका 7वटै ताल रामसर सूचीमा सूचीकृत छन्, तर लेखनाथ क्षेत्र तालका कारण नभई त्यहाँ पाइने माछाका परिकारले पनि चर्चित रहेको छ।
काया कैरनमा अब पालो उखानको।
बारीको तिते दिन यसै बिते।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
हैजा, झाडा पखाला, डेङ्गी र दादुरा जस्ता संक्रामक रोगको जोखिम बढ्यो। पानी, खाना र सरसफाईमा ध्यान दिन डाक्टरको सुझाव।
प्रशासनिक अस्थिरताका कारण सुशासन दिन कठिन भएको सचिवहरूको गुनासो। प्रधानमन्त्रीसँगको छलफलमा सुशासन कायम राख्न र पुँजीगत खर्च बढाउने उपाय सहितको सुझाव पेश।
लघुवित्त वित्तीय संस्थाका ऋणीले अब बढीमा दुई संस्थाबाट कर्जा लिन पाउने, कर्जा असुलीका लागि अपमानजनक एवं कठोर विधि अपनाउन नपाउने व्यवस्था।
वायु प्रदूषणले मौरीलाई फूल खोज्न कठिन बनाएको बेलायती अध्ययनको निष्कर्ष। मौरीको गन्ध पत्ता लगाउने क्षमतामा 90% सम्म कमी आएको भनाई।
र श्रीलङ्कासँगको 3 खेलको T20 श्रृङ्खला भारतले एक खेल अगाडि जित्यो।
र अन्त्यमा आजको कार्टुन, आज हामीले बासु क्षितिजले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौँ। काम गरेको छु भनेर देखाए जस्तो मात्रै गर्न खोज्ने मन्त्री र नेताहरूको प्रवृत्तिलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ सरकारमा पुगेका एकजना नेता छन्, मन्त्री, यसले त कामै गरेन भन्ने गुनासो सुनेपछि ती मन्त्रीले एकजना चित्र बनाउने मान्छे बोलाएका छन् अनि आफ्नो फोटो उनलाई देखाएर उनी भन्दैछन्, भट्टाभट काम गरेको जस्तो देखिने गरी एउटा चित्र बनाइदिनुहोस् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गीबाट बच्न, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।